सर्वोच्च अदालत र नेपाली सेना त्यस्ता निकाय हुन् जहाँ भएका आर्थिक अनियमितताको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्न पाउँदैन। बिहीबार राष्ट्रपतिलाई बुझाइएको महालेखा परीक्षकको प्रतिवेदनले भने यी दुवै निकायमा वित्तीय अनुशासनमा गम्भीर प्रश्न उठाएको छ। यी निकायको नियमन गर्ने अलग अलग निकाय भए पनि तिनले पारदर्शी र प्रभावकारी भूमिका पूरा नगर्दा न्यायालय र सेनाभित्रको अनियमितता छाँयामा पर्दै आएको छ।
महालेखा परीक्षकको प्रतिवेदनले अदालत र मातहतका 92 निकायमा गरी 13 करोड 13 लाख बेरुजु देखिएको छ। भौतिक पूर्वाधार निर्माणमा अनियमितता, सवारी सुविधामा लापरवाही, भ्रमण खर्चमा अपव्यय, प्रोत्साहन खर्चका नाममा हिनामिना लगायतका शीर्षकमा आर्थिक अनुशासनहीनता देखिएको छ। रक्षा मन्त्रालय मुलुकका सबभन्दा बढी आर्थिक अपव्यय गरेका निकायमध्ये छैटौँ स्थानमा छ। गत वर्ष मात्रै रक्षा मन्त्रालय अन्तर्गत 6 अर्ब 62 करोड बेरुजु छ। रक्षा मन्त्रालयको ठूलो बजेट नेपाली सेनामा जान्छ, त्यसैले यसको जिम्मेवार निकाय सेना हो। सैनिक अस्पतालको भवन निर्माण, राशन ठेक्का लगायतमा बढी हिनामिना देखिएको छ। कतिसम्म भने सेनाले पुरानो गोरखगढको बन्दै नबनेको भवन बनिसकेको देखाएर ठेकेदार कम्पनीलाई एकमुष्ट 47 लाख रुपियाँ भुक्तानी दिएको छ। राज्यकै निकायलाई झुक्क्याएर गरिएका अनियमितताका यस्ता धेरै घटना सेनाभित्र त्यसै गुपचुप छन्। सेनाको अनियमितताप्रति तालुकदार रक्षा मन्त्रालय निरीह बनेको छ।
महालेखा परीक्षकले दिएको रिपोर्ट के बुझ्नु भएन राष्ट्रपतिले, के बुझ्नु भएन प्रधानमन्त्रीले? बुझ्ने हो भनेदेखि त्यो के भएको त्यो छानबिन चाहिँ हुनैपर्छ। किन भन्दाखेरि तपाईँले व्यक्तिलाई माया गर्ने कुरा आएन, यो त संस्थाको कुरा आउँछ यसमा। चीनमा तपाईँको चाहिँ ठुल्ठुलो सेनापतिलाई अथवा तपाईँको त्यो सेना हेर्ने मान्छेहरूलाई चाहिँ कारवाही गरिएको छ, भ्रष्टाचारमा गरिएको छ, अरू देशमा गरिएको छ भन्दाखेरि हाम्रा केही प्रक्रियागत गल्तीहरू छन् जसले सेनालाई भएर पनि नभएर पनि तपाईँको गनाउनी तपाईँको नालीमा फसेर आएको छ प्रक्रियाहरू।
अन्य निकायमा जस्तो अदालत र सेनामा पारदर्शिता नहुने भएकोले संस्थाका प्रमुखहरू नै जिम्मेवार बन्नुपर्ने पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायको भनाइ छ।
यहाँ त के भइरहेछ भने अदालत भनेपछि कसैले बोल्नै नमिल्ने, सैनिक भएपछि कसैले पनि बोल्न नमिल्ने भन्ने कुराको बुझाइ छ कि त्यो बुझाइ गलत हो, त्यस्तो होइन। सैनिकभित्रको भ्रष्टाचारलाई पनि हेर्न सकिन्छ, अदालतभित्रको भ्रष्टाचारलाई पनि कारवाही गर्न सकिन्छ।
अदालत र सेना दुवै संवेदनशील निकाय हुन्, त्यसैले यी संस्थाभित्रको छानबिन गर्ने अधिकार तिनै संस्थालाई नै दिए पनि संस्थाप्रति गरिएको विश्वास र स्वायत्तताको दुरुपयोग भएको विज्ञहरूको भनाइ छ।
सर्वोच्च अदालतहरूको हकमा प्रधान न्यायाधीशले जिम्मा लिनुपर्छ होइन, र यतापट्टि चाहिने सैनिकको हकमा प्रमुख सेनापतिले जिम्मेवारी लिनुपर्छ। यो किन भइरहेछ त भन्दाखेरि यो दुइटै संस्थाहरू पारदर्शी छैनन् आफ्ना क्रियाकलाप गर्न।
संवेदनशीलता र स्वायत्तताका नाममा अदालत र सेनालाई चलाउनै हुँदैन भन्ने प्रश्न उठाउन छोड्ने हो भने यी निकायभित्रको आर्थिक अनियमितता अझै बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सञ्जीव बगाले र रमेश धमला, काठमाडौँ।